नमस्कार साथीहरू, गुड इभिनिङ। हाम्रो गगन दाईको भाषण हेरियो। अब गाउँ गाउँ पुग्ने, घर घर पुग्ने, आमाहरूको मोबाइलसम्म पुग्ने भन्ने कुरा गर्नुभएछ। अब बच्चाहरूको पनि, स्कुलको बच्चाहरूले चाहिँ नि जय घन्टी भन्यो भन्ने खालको त्यहाँ भाषणमा भन्नुभएको छ। अब अहिलेको 21st सेन्चुरीको बच्चाहरू हजुर, पहिला जस्तो चाहिँ नि 50 वर्ष अगाडि बुढापाकाहरू केही नजान्ने, अब काठमाडौँमा चाहिँ नि अब मैले पनि सुनेको, अब we want democracy भन्थ्यो अरे। डेमोक्रेसी भन्न नआएर बिचरा अब काठमाडौँमा नेवार जातिहरूलाई त्यति बेला नेपाली अलिकति बोल्न गाह्रो हुन्थ्यो, त्यसमाथि इङ्ग्लिसमा डेमोक्रासी भने अब नेवार भाषामा क्वासी भनेको के हो त्यो अब मैले भन्दाखेरि अप्रिय हुनसक्छ, होइन? अब अहिलेको जनताहरू, अहिलेको बच्चाहरू तपाईँहरूले के पागल सम्झेको हो कि क्या? 21st सेन्चुरीको बच्चाहरू आमाहरूलाई होला टिकटक बनाउनु होला, तर अहिलेको बच्चाहरूले चाहिँ टाइप गर्छ, गुगलमा सर्च गर्छ, को के बायोडाटा सबको एक एक लिएर बसेको हुन्छ अहिलेको बच्चाहरू, किनभने उनीहरूको भविष्यको चाहिँ नि मतदाताहरू हो, सब थाहा छ उनीहरूलाई। अब त्यहाँ बाख्रा भन्यो भने के आउँछ, अनि भुटानी शरणार्थी भनेर लेख्यो भने के आउँछ, त्यो त सबै छ नि त। अब यसले होइन क्या, तपाईँहरूले यसरी मान्छेलाई चाहिँ नि भुलाउने होइन कि तपाईँहरूको कामले चाहिँ नि देखाउनुहोस् न, काम गरेर देखाइदिनुहोस्। तपाईँहरूले त्यो बोल्नै पर्दैन क्या, हामीले गएर हाम्रो कामहरू भन्नु पऱ्यो भनेर भन्नै पर्दैन। खै अहिलेको पार्टीहरूले कसैले भनेको थियो, हर्क साम्पाङले के भन्यो, मोबाइलमा गएर बाउ आमालाई हामीले यस्तो गर्यो उस्तो गर्यो भन्नु पऱ्यो? परेन नि। हर्क साम्पाङले आफ्नो काम गरेको छ, उसको मुख छुच्चो छ, अलिकति सपोर्ट गर्नुपर्ने ठाउँमा सपोर्ट गर्दैन, त्यो आफ्नो ठाउँमा छ, तर उसको कामले हर्क साम्पाङ भएको हो नि। बालेनले पनि आफ्नो कामले बालेन भएको हो, रवि आफ्नो कामले रवि भएको हो, त्यसै जनताले भोट दिएको होइन नि। तपाईँहरूले हामीलाई केही भन्नु पर्दैन क्या, तपाईँहरूले खालि के गरिदिनु पऱ्यो भने काम गर्नुहोस्। अब अहिले विपक्षमा हुनुहुन्छ, राम्रो राम्रो काम गर्नुहोस्। यदि राम्रो काम गरेको छ भने साथ दिनुहोस्, राम्रो काम गरेको छैन भने त्यसको विरोध गर्नुहोस्। तपाईँहरूलाई जनताले अटोमेटिक ल्याएर राखिदिन्छ, केही गर्नु पर्दैन। अहिलेको बच्चाहरू झन् यस्तो डेन्जर छ, उनीहरू एआईको जमानाको बच्चाहरू। अनि यस्तो बच्चाहरूलाई तपाईँहरूले चाहिँ नि अनि बाउ आमालाई सिकाउनुपर्छ भन्ने खालको कुरा गर्नुहुन्छ, मलाई चाहिँ नि लाग्दैन है। तपाईँ काम गर्नुहोस्, आफै जनताले ल्याएर तपाईँलाई दिनुहुन्छ।
यसपालि स्कुलको बसमा चुनावमा भोट माग्न जाँदै गर्दाखेरि विद्यालयको बस कहीँ रोकियो भने त्यो विद्यालयको बसबाट, झ्यालबाट केटाकेटीले तपाईँ र मैले सुन्ने गरी के को नारा लगाए नभन्नुहोस्, त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर एक वर्षभित्रमा साथ दिनुहोस्, साथ दिनुहोस्, मिलेर काम गरौँ। एक वर्षभित्रमा त्यही केटाकेटीहरूले नेपाली काङ्ग्रेस जिन्दाबाद, रुख चिन्ह जिन्दाबाद भन्ने बनाउँछ। त्यो घर घरमा जानुपर्छ, हामी हामी बसेर हुँदैन। त्यो घर घरमा, घर घरमा यसरी यसरी मोबाइल हेरेर बसिराख्नु पर्दैन आमाहरू, सार्दै सार्दै त्यहाँ पुग्नुपर्छ। हाम्रो कथा, हाम्रो मेहनत, हाम्रो सङ्घर्ष, हाम्रो पवित्रता। अनि उनले छोराछोरीलाई बताउँछन्, अनि छोराछोरीले बताएपछि छोराछोरीको शिक्षकले पनि बताउँछ, अनि उसले हाम्रो नाममा जिन्दाबाद गर्छ। हामी दाइ भाइ दाइ भाइ मिलेर बसेर मात्र त्यहाँ जिन्दाबाद हुँदैन। उसलाई हाम्रो मिल्ने नमिल्ने कुरासँग धेरै सरोकार छैन। हामी मिल्नुपर्छ, मिल्ने हो, मिलाउने हो। तर हाम्रो मिल्ने कुरा जति महत्त्वपूर्ण छ त्योभन्दा सयौँ गुणा महत्त्वपूर्ण कुरा हामीसँग मन भाँचिएका मानिसहरूको मनलाई जोड्ने कुरा सबभन्दा बढी महत्त्वपूर्ण छ। यसमा मिलेर काम गरौँ।